सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई लक्षित गर्दै नारायणी नदीमा निर्माण भइरहेको रिभर क्रुज सिप मिनी पानी जहाजको परीक्षण यही महिनामा गरिने भएको छ। नोभेम्बरभित्र व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 16 को ज्ञानेश्वर सामुदायिक वनसँगै नारायणी नदी छेउमा क्रुज निर्माण कार्य भइरहेको छ। क्रुज निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीका प्रबन्ध निर्देशक रामचन्द्र कण्डेलका अनुसार क्रुजको बाहिरी भागमा सिसा राख्न मात्र बाँकी रहेको छ। इन्जिन जडान भइसकेको छ। भित्री भागमा कुर्सी, टेबल, भान्सा, बार बन्ने क्रममा रहेको छ। शौचालय लगायतका अन्य निर्माणका काम पनि सम्पन्न भएको छ। विदेशी प्राविधिक टोली आउँदै गरेको भन्दै उनले यही महिनाको अन्त्यमा परीक्षण यात्रा गरिने गरी नोभेम्बरभित्र व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी गरेको बताए। क्रुजको उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई निमन्त्रणा गरिने पनि उनले बताएका छन्। प्रबन्ध निर्देशक कण्डेलका अनुसार क्रुजको भुइँतलामा 90, पहिलो तलामा 100 जना बस्न मिल्ने सिट रहेका छन्। पहिलो तलाको अगाडिपट्टि र दोस्रो तलाको खुला ठाउँमा 15 जना उभिन मिल्नेछ भने पहिलो तलामा 10 जना विशिष्ट व्यक्तिका लागि कुर्सी राखिनेछ। क्रुज 100 फिट लम्बाइ र 25 फिट चौडाइको हुनेछ। क्रुजमा बिहानको खाजा खाँदै नारायणी नदीमा सैर गर्न चाहनेहरूको लागि ब्रेकफास्ट क्रुजको मजा लिनेछन्। अपराह्न खाना नै क्रुजमा खाँदै रमाउन चाहनेका लागि लन्च नै क्रुजमा हुनेछ र साँझमा डिनर क्रुज हुने कण्डेलले बताए। प्रत्येक क्रुजिङ करिब 3 घण्टाको हुनेछ। क्रुजको सुरक्षा, सेवाग्राहीको सुरक्षा, वातावरणीय संरक्षणमा ध्यान दिँदै विशेष सावधानीका साथ क्रुज निर्माण र पूर्व तयारी गरिरहेको कण्डेलले बताए। क्रुज सिपको सञ्चालनका लागि आवश्यक क्र्यू मेम्बर र प्राविधिक हाललाई विदेशी हुनेछन्। दीर्घकालीन रूपमा नेपाली जनशक्ति नै उत्पादन गर्नका लागि आवश्यक तालिम केन्द्र सञ्चालन गर्ने कण्डेलले बताए। क्रुज जलप्रवाहको मापन, प्रकोपका चुनौतीको अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन पश्चात नर्वेजियन प्रविधिको प्रयोगबाट भारतीय प्राविधिकहरूको सहयोगमा नारायणी नदी किनारमा निर्माण गरिएको हो। क्रुजको निर्माण भारतीय कम्पनी ग्रान्डुर मारिन इन्टरनेसनलले गरिरहेको छ। क्रुजमा 2 इन्जिन रहनेछन्। क्रुजको गति प्रति घण्टा 35 किलोमिटरको हुनेछ। क्रुज निर्माण गत वर्षको चैतदेखि थालिएको हो। यो निर्माणको लागि 15 फिट गहिरो पोखरी निर्माण गरिएको छ। क्रुजको अघिल्लो भागमा एक सिंगे गैँडाको टाउको आकृति हुनेछ। क्रुज निर्माणका लागि 15 करोड रुपैयाँ हाराहारी खर्च हुने जनाइएको छ।
इक्जाम लियो नि दिएँ, निकालिन्छ, त्यो ठुलो कुरो भएन।
दुनियाँलाई जानु पर्यो।